दर्शकबिन, पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायिका टीका सानु र लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराई र लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोक तथा दोहोरी चर्चित गायिका टीका सानु र लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराई र अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार पछिल्लो समय आफूहरू देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा आफू उपस्थित हुँदै आएको र केही दिन अघि मात्रै आफू बेलायतको विशेष साङ्गीतिक कार्यक्रम सकेर आफू नेपाल आएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका टीका सानु र लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराईले जानकारी गराउनुभएको छ। रेणुका भट्टराईले जानकारी दिएअनुसार आफू बेलायतको लामो समयको बसाइपछि नेपाल आएर आफ्नो नयाँ गीतको तयारी रहेको र बेलायतमा पनि आफूलाई दर्शक श्रोताहरूको निकै नै माया र साथ पाउन सफल भएको र आफ्नो साथमा चर्चित कलाकारहरूको साथमा आफूले बेलायतको विशेष साङ्गीतिक कार्यक्रम सहभागी हुने अवसर मिलेको र बेलायतवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको आफूलाई निकै नै माया र साथ पनि पाउन सफल भएको लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराईले जानकारी गराउनुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराईले जानकारी दिएअनुसार आफ्नो एल्बमको गीत पनि यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल र पछिल्लो समय आफू देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको र आफूलाई दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराईले जानकारी गराउनुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोक तथा दोहोरी समधुर स्वरकी धनी गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार आफ्नो साथी रेणुका भट्टराई मात्रै नभएर आफू पनि बेलायतको विशेष साङ्गीतिक कार्यक्रममा केही वर्ष अघि गएर दर्शक श्रोताहरूको आफूलाई निकै नै माया र साथ पाउन सफल भएको र पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार आफ्नो बिहेपछि नै आफू देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुँदै आएको र आफूले गीत सङ्गीतमा निरन्तर लाइभ दोहोरी र एल्बमको गीतको केही टुकहरू पनि आज भोलि आफूले निरन्तर दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल हुँदा लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोक तथा दोहोरी चर्चित गायिका टीका सानु पनि आफूले बेलायतको विशेष साङ्गीतिक कार्यक्रम सकेर नेपाल आएर पनि आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल र आफूहरूले गाएको सबै लाइभ दोहोरी र एल्बमको गीतको केही टुक्रा पनि आजभोलि दर्शक श्रोताले निकै नै रोजाइमा पर्न सफल जानकारी गराउनुभएको छ।